काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भयो सँगै सँगले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
अस्ति एक्लै आएर खोर्सानी चोरिस्, आज साथी लिएर फेरि के चोर्न आइस?
कहाँ कहाँ पड्काउने बस?
मन्दिरी निवास, प्रहरी चौकी, गाउँका सबै महत्त्वपूर्ण ठाउँहरूमा।
तैँले तेरो जा कान तात्ने गरी चड्याम चड्याम चड्क।
नेपालीमा प्रष्ट पारेर भन्नुपर्दा हेपेकै हो होइन त?
बाँधेर ओखती गरौँ, कहिले रोग नलाग्ने गरेर चोरीले नै चोरी चोरी।
यदि बसको इन्काउन्टर भएको रहेछ भनेदेखि पुलिसले शान्तिसँग बाँचाउन भन्नु पर्दैन।
ए हो त, यिनीहरू यतैतिर पो आइरहेछन्। अटेन्सन। ए भागिस, ल ठिक छ।
राजनीतिमा विपक्षीहरूको क्रियाकलापलाई सधैँ ध्यान दिइराख्नुपर्छ।
यो कुरामा तपाईँको बा राजी हुनुहुन्छ त?
हाम्रै देशमा सबै विषयका राम्रो पढाइ हुने धेरै कलेजहरू छन्, किन जानु पर्यो विदेश?
हेर साथी हो, आज तिमीहरूले जीवनकै महत्त्वपूर्ण काम गर्दैछौ।
कस्तो काम बस? त्यही बम पड्काउने होइन?
हो, अब सबैजनाले आँखामा पर्ने गरी पाल पारेर कपडाले मुख छोप।
अब कुन कुन ठाउँमा पड्काउने बस?
तिमीहरू दुई ग्रुपमा विभाजन हुने र मन्दिरी निवास र प्रहरी चौकीमा एकैचोटि पड्काउने।
हुन्छ बस।
सबैजनाले याद राख, के गरी तिमीहरूलाई पुलिसले पक्रिहाल्यो भने कदापि वित्तीय नाम लिने होइन।
किन र बस? हामी चाहिँ जेलमा साटेर बस्ने, तपाईँ चाहिँ मोज गरेर हिँड्ने।
तिम्रो बुद्धि छैन। म पनि यदि जेलमा पऱ्यो भने तिमीहरूलाई कसले निकाल्छ?
हो त नि, हामीले बोसको नाम कुनै हालतमा पनि लिनुहुन्न।
हो त नि, अनि पो हामी चाँडो विश्राम पाउँछौँ।
हो त नि, हामीमध्ये कोही समात्यो भने पनि बोसले हाम्रो परिवारको जिम्मेवारी लिनुपर्छ।
त्यसो कुनै चिन्ता लिनु पर्दैन। अहिले पनि तिमीहरूको परिवारको जिम्मा मैले नै त लिइरहेको छु।
हो त नि, बसले हाम्रो सबैको जिम्मेवारी लिइराख्नु भएको छ, के को टेन्सन?
ल अब गफ होइन, काम गर्ने समय आयो, जाऊ आफ्नो काम गर।
पख्नुहोस् पख्नुहोस्, तपाईँहरूमध्ये कसैले बम पड्काउने मान्छे देख्नु भएको छ?
तिन चारजना भागेको त देखाएको थिएँ, तर मान्छे चाहिँ मैले चिनिनँ।
ए मान्छे चिन्नु भएन?
चिनिनँ।
एकजना केटी मान्छे थियो, मुख छोपेर भागेको।
त्यो वित्तीय डनको मान्छेहरू जस्तो छ सर। त्यो ग्रुपमा एकजना महिला पनि थपिएको छ।
ठिक भन्नुभयो तपाईँले, यो काम तिनीहरूकै हुनसक्छ। ओहो, मन्त्रीजीको फोन। जेनपाल सर।
हेर्नुहोस् सही साहब, यता मेरो घर नजिकै बम पड्क्यो।
ए हो र मन्त्रीज्यू, त्यहाँ पनि बम पड्क्यो हो र? यो हाम्रो चौकीमा पनि भर्खरै बम पड्किएको थियो। ए ल ल, त्यसो भए हामी आइपुग्यौँ है मन्त्रीज्यू। हस् हस्। ल ल साहब, तपाईँ चौकी हेर्नु त, हामी एकछिन मन्त्री घरमा गएर आउँछौँ।
हस् सर।
आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्।
नमस्कार मन्त्रीज्यू।
नमस्कार, एकछिन बस्दै गर्नु।
जय नेपाल मन्त्रीज्यू।
जय नेपाल, बस्दै गर्नुहोस्, म कपडा चेन्ज गरेर आउँछु।
हस्।
अनि सही साहब, हिजो बेलुका के भएको त्यस्तो? माधव जस्तो स्वच्छ छवि भएको मन्त्रीको घरमा बम पड्काउनु भनेको चान्चुने कुरा होइन नि।
तपाईँले अहिले कुरा उल्टो बुझ्नुभयो जस्तो छ क्षेत्रजी। झिङ्गा भनेको कहिले पनि सफा ठाउँमा बस्दैन, फोहोर ठाउँमा बस्छ। त्यस्तै गरी गुन्डा र आतङ्ककारीहरूले क्लिन मान्छे होइन, करप्टेड मान्छेहरू मन पराउँछन्।
सही साहब, हिजो बेलुका आतङ्क मचाउने आतङ्ककारीहरूको पत्ता लाग्यो त?
पिटेर भन्न त सक्ने अवस्था त छैन सर, तर आतङ्ककारीहरू शङ्काको घेराभित्र परिसकेका छन्।
गुड, तपाईँले यस्तै समयमा हो आफ्नो कार्यदक्षता देखाउने। तर याद गर्नुहोस्, आतङ्ककारीहरू निकै चलाक हुन सक्छन्।
ढुक्क हुनुहोस् मन्त्रीज्यू, पानी मुनि लुकेर बसेका भए पनि ती आतङ्ककारीहरूलाई जसरी भए पनि म सार्वजनिक गरेर छोड्छु।
तपाईँको यही दृढ सङ्कल्प, स्वच्छ छवि र पवित्र भावनाले गर्दा नै मन्त्रीज्यू र स्थानीयवासीहरू तपाईँप्रति विश्वस्त हुन सकेका छन्।
हिजोको घटना तपाईँको लागि अवसर र चुनौती दुवै हो।
चुनौती त हुँदै हो, तर अवसर चाहिँ कसरी हो मन्त्रीज्यू?
आफ्नो कार्यदक्षता देखाएर अपराधीलाई कडाभन्दा कडा कारवाही गराएर गाउँमा अमन चैन कायम राख्नु यो त तपाईँको लागि अवसर हो नि।
यस्तो केसमा समातेका अपराधीहरूलाई छुटाउन कसैले नै मद्दत गर्न सक्दैन। यदि कसैले मद्दत गरिहाल्यो भने पनि भन्नाफोर गर्न सजिलो हुन्छ नि।
ल मन्त्रीज्यू लगायत सबैजनालाई नमस्कार गरेँ है मैले।
नमस्कार नमस्कार गिठे भाइ, कति कामले आयो त आज?
के भन्नु नि मन्त्रीज्यू, कुरा चाहिँ ठुला ठुला गर्ने, आफ्नै घरमा बम पड्काउनलाई समाउन नसक्ने।
के गर्नु भाइ, दिउँसो आएर पड्काएको भए देखिन्थ्यो पनि, चिनिन्थ्यो पनि, अनि समाउनु पनि सजिलो हुन्थ्यो। राति आएर पड्काएछन्।
त्यसो भनेर कहाँ हुन्छ मन्त्रीज्यू? त्यत्रो ठुलो मन्त्रीज्यूले यी यस्ता पुलिसहरूलाई भनेर त्यस्ता अपराधीहरू त समात्न लाउनु पर्यो नि। यी पुलिसहरूलाई सरकारले तलब रासन दिएर पालेको के काम?
हामीले सकेनौँ रिठे र गिठेज्यू, लाउ न यसो हजुरले पनि सहयोग गरिदिनु पर्यो क्या।
तपाईँले कति बाठो हुनुहुँदो रहेछ, हामीले समाइदिएदेखि तपाईँ प्रमोसन खाने होला होइन?
होइन भाइहरू, जनता पनि त बिना वर्दीका प्रहरी नै हुन्।
हामीलाई अरू कुरा थाहा छैन मन्त्रीज्यू। ती बम पड्काउने, गोली चलाउने, घुसखोरी गर्ने, तस्कर गर्ने, कालाबजारी गर्ने, बलात्कार गर्ने, यी सबैलाई समेटेर जेलमा कोच्नु पर्यो क्या। बरु त्यो पानी जहाज र रेल चाहिँ अहिले नल्याए पनि हुन्छ।
हो त नि, सबैभन्दा पहिला हाम्रो देश नचुक्ने ग्यारेन्टी हुनु पर्यो, भोकै भए पनि आनन्दले सुत्न पाउनु पर्यो। अरू कुरा पछि गरौँ न मन्त्रीज्यू।
ल त मन्त्रीज्यू, फेरि हामी यही कुरालाई लिएर अनसन बस्नु चाहिँ नपरोस् नि। अहिले हामी जान्छौँ। हस् त, नमस्कार।
नमस्कार नमस्कार।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
क्षेत्रजी, त्यो भन्ज्याङको बाटो के भइरहेको छ?
त्यो वालसाल पुरा भइसक्यो, माटो पनि पुर्न सकिसक्यो, अब त्यहाँ फिनिसिङ हुँदैछ।
नमस्कार मन्त्री।
नमस्कार मित्र, नमस्कार। आज एका बिहानै यो अपूर्व दर्शन कसरी? बसौँ। ढिलै भए पनि जिल्ला पार्टी अध्यक्ष बन्नु भएकोमा बधाई छ मित्र। शान्ता, शान्ता, खै तिनवटा चिया ल्याउ त। ल मित्र भन्नुहोस्, मैले के सेवा गर्नुपर्छ?
पार्टीले यो क्षेत्रको नेतृत्व गर्ने गरी जिम्मेवारी दिएको हुनाले यसो मन्त्रीज्यूसँग भेटघाट पनि गरौँ, विकास निर्माणको विषयमा सरसल्लाह पनि गरौँ भनेर आएको।
ठिकै हो नि मङ्गलमानजी, हामी जुन जो पार्टीमा भए पनि हौँ त जनसेवक। हामी सबैको उद्देश्य देश र जनताको सेवा गर्नु नै हो।
अब हामी यो क्षेत्रको विकास र निर्माणको लागि मिलेर काम गर्नु पर्यो।
अत्यन्तै खुसी लाग्यो मङ्गलमानजी। हाम्रो मत भिन्नता भनेको त त्यो चुनावको समयमा हो। त्यो समयमा आफ्नो लाइनमा लागौँला, त्यसपछि त सबै मिलेर गाउँ समाज र राष्ट्रको उन्नतिमा लाग्ने हो।
हजुरहरू दुईजना विकास निर्माणको सवालमा मिलेर अगाडि बढ्ने हो भने यो क्षेत्रले काँचुली फेर्न समय लाग्दैन।
हामीले मिल्नै पर्ने कुरामा पनि मिल्न नसकेर संसारकै गरिब देशका नागरिक भएर बाँच्नु परेको छ। यो कुरा त सबैले बुझ्नु पर्यो नि।
मङ्गलमानजी, म आज अत्यन्त खुसी छु। तपाईँको भावनासँग म 100% सहमत छु। मैले निर्वाचनमा विजय प्राप्त गरेपछि तपाईँहरूको नेतृत्वसँग मैले यही कुरा राखेको थिएँ, तर त्यति बेला मेरो खिल्ली उडाइयो।
त्यही भएर त कार्यकर्ताको समूहले त्यो नेतृत्वको पत्ता साफ गर्यो नि मन्त्रीज्यू। अब समय परिवर्तन भइसक्यो। सत्ता पक्षले पनि विजयको उन्माद लिनु भएन र हामी प्रतिपक्षले पनि पराजयको कुण्ठा बोक्दैनौँ।
अब हजुरहरूले सरकारको विरोधको नाममा अपराधीहरूको साथ दिनु भएन।
चिया लिनुहोस्।
ए नमस्कार म्याडम।
नमस्कार हजुर। आज हजुरको दर्शन पाउँदा साह्रै खुसी लाग्यो। अनि घर परिवारमा सबैलाई कुशल मङ्गलै छ नि?
सबै ठिकै छ। ल त मन्त्रीज्यू, म बिदा हुन्छु।
होइन क्षेत्रजी, आज त अचम्मै भयो त।
किन र मन्त्रीज्यू?
मङ्गलमान यसै कुरा गर्ने मान्छे त होइन, अघि पछि त निकै ठुला कुरा गर्थे।
सामान्य कार्यकर्ता हुँदा चर्का कुरा गरे पनि जिल्लाको नेतै भएपछि त परिवर्तन हुनै पर्यो नि, होइन र मन्त्रीज्यू?
कुनै चालबाजी होइन भने ऊ परिवर्तन हुनु त हाम्रो क्षेत्रको लागि ठुलो उपलब्धि हुन्छ।
ल हजुर, म पनि खाना खान जान्छु, अब मन्त्रालयमा भेटौँला।
हुन्छ हुन्छ, जानुहोस्।
हवस् त, हवस्, नमस्कार।
नमस्कार। शान्ता, ए शान्ता, खै छोराछोरीलाई बोलाउ त। अनि तिमीहरूले दसैँको तयारी चाहिँ के गरिरहेका छौ नि?
मलाई त हजुरको कुरा सुन्दा पनि उदेक लाग्छ। कहाँबाट गर्नु मैले दसैँको तयारी? के छ मेरो आय स्रोत? अब हजुरलाई गाउँलेहरूलाई दसैँ खर्च बाँड्दै ठिक्क छ, मैले कहाँबाट ल्याउनु? आफ्नो हात खाली।
देख्यौ त छोरी मम्मीको व्यवहार, दसैँलाई यति खर्च चाहियो भनेर मलाई भनायो भए त भइहाल्थ्यो नि।
अन्त घर घरमा बाँड्न जान्नेले घरमा पनि चाहिन्छ ला भन्न जानिँदैन।
त्यही भएर त सबैलाई बोलाएर कुरा गर्दै हुनुहुन्छ ड्याडीले। यस्तो बिना कारणमा रिसाउनु भएन नि मम्मी।
हामी रिसाउने होइन मम्मी, बरु कति खर्च चाहिन्छ ड्याडीसँग मागेर हामी बजारतिर सपिङ जानु पर्यो।
जान्न म, मेरो घरमै काम छ। के के चाहिने हो दिदीभाइ गएर लिएर आउनु। आफूले एउटा साडीसम्म फेर्न पाएको छैन।
शान्ता, तिम्रो बुद्धि कहिले आउँछ? तिमी जहिले पनि यसै भन्छौ। यो समाजमा पचासौँ हजारको साडी लाउने भन्दा पनि इज्जतमा तिमी कमी छैनौ।
सधैँ यस्तो कुरा गरेर हुँदैन मम्मी, बरु के चाहिन्छ तपाईँलाई मलाई भन्नुहोस्, म किनिदिन्छु। तर आज तपाईँ सपिङ जानै पर्छ।
ल ल, अब तिमीहरू सबैको एउटै चुच्चो भएपछि मैले पनि मान्नै पर्यो नि। ल बरु चाँडै खाना खाएर जाउँ बजार।
अब त शान्ता नरिसाएको दिन पनि खल्लो हुने भयो। यिनको विशेषता भनेकै पहिला रिसाउने अनि ठाउँमा आउने।
खै के भनौँ र ड्याडी, हामी उहाँको सन्तान, हामीलाई उहाँले सम्झाउनु पर्ने, यहाँ त उल्टो पो छ त।
ल ल भो धेरै भाषण नछाट, बजार जानु ढिलो हुन्छ, हिँड खाना खान भान्सातिर।
के के ल्याउने हो घरमै लिस्ट तयार गरेर जानु, फेरि ल्याउनु पर्ने सामान छुट्ला।
सर नमस्कार।
ओहो नमस्ते नमस्ते।
खबर गर्नुभएको भए त मै चौकीमा आउँथेँ नि। रश्मि, सरलाई चिया ल्याउ त 2 कप।
होइन पर्दैन पर्दैन बुवा, चिया अहिले पर्दैन। हामी यसो घुम्दै आएको अनि यसो तपाईँलाई देखेर हामी यहाँ पसेको हो। अनि के छ त तपाईँको हालखबर?
ठिकै छ सही साहब।
अनि रश्मि बहिनी के गर्दैछिन्? आज ड्युटी आउन नि ढिलो गरी।
आज अलि सन्चो छैन उनलाई, हिजोदेखि टाउको दुख्यो भन्दै थिइन्, अब जान्छन् होला।
ए ए
जय नेपाल सर।
जय नेपाल। अनि तिमी आज ड्युटी किन आयो कि?
अब जान्छु सर, अलि सन्चो थिएन त्यही भएर।
ए अनि मानबहादुरजी, तपाईँको प्रतिवेदन आउन त ढिलो भयो त।
आज एक एक कपी चौकी र मन्त्रालयमा बुझाउँछु सर।
अनि तपाईँको अनुसन्धानले के देखायो त?
मैले बुझे अनुसार सर, यो घटना वित्ते डनले नै गराएको छ।
त्यो फटाको यत्रो हिम्मत।
हिम्मत होइन होला साहब, कमिलाको पखेटा उम्रिएछ, त्यही भएर त्यसले त्यस्तो दुस्साहस गरेको हो।
अब कानुनको फन्दामा गतिलोसँग पर्ने भयो।
मानबरजी, अब बलियो आधार त छन् नि।
मेरो बुद्धि र बर्गतले भ्याएसम्म अनुसन्धान गरेर प्रस्ट्याउने कोसिस गरेको छु सर।
हामीले तयार पारेको प्रतिवेदन र तपाईँको प्रतिवेदन मिलाएर हामी निष्कर्षमा पुगौँला।
प्रत्यक्षदर्शीका अनुसार एकजना महिला पनि सहभागी भएको प्रष्ट भएको छ सर। त्यो वित्तीय डनको महिला सहयोगीलाई समातेर केरकार गर्यो भने सबै कुरो पत्ता लाग्छ सर।
तपाईँले ठिक भन्नुभयो। अब हाम्रा महिला प्रहरीहरूको केरकार गरेर अपराधी पत्ता लगाउने कलाको समेत परीक्षा हुने भयो।
अर्डर दिनुहोस् न सर, त्यसलाई कसरी कायल गराउने मलाई थाहा छ।
त्यो वित्तीय दण्डको सहयोगी केटी हेर्दा त डरलाग्दी जस्ती छे नि।
भैँसी जतिसुकै ठुलो भए पनि बाघको मुखमा परिसकेपछि त्यो बाँच्न सक्दैन रश्मि बहिनी।
त्यो त हो नि म्याडम।
ल रश्मि बहिनी, तिमी तुरुन्तै चौकी जाऊ। हवलदार साहब र म यसो बाहिर जान्छु सानो कामको लागि। हामी 2 घन्टापछि फर्किन्छौँ है। हस् त मानबरज्यू, अहिले हामी हिँड्यौँ है।
हस्, नमस्कार
नमस्ते, जय नेपाल।
जय नेपाल सर।
ओहो नमस्ते मानबहादुर दाई, आरामै हुनुहुन्छ?
नमस्ते बहिनी, घरमा बुवा हुनुहुन्न?
आउँदैछु भनेर फोन गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहोला नि, बस्नुहोस् न।
अनि अभिषेक भाइ, के छ त हालखबर?
के हुनु र दाइ, ठिकै छ भन्नु पर्यो।
अनि कलेज जोइन गर्नुभयो त?
भोलि गर्छु होला सायद दाइ।
मानबहादुर दाई बस्दै गर्नुहोस् है, म चिया बनाएर ल्याउँछु।
नमस्कार, आइसक्नु भएछ, बस्नुहोस्। बाबु, तिमी भित्र गएर दिदीलाई चिया बनाउन लगाऊ त।
दिदी चिया बनाउँदै हुनुहुन्छ।
हाम्रो यहाँ गोप्य कुरा छ, यहाँ क्षेत्रजी पनि आउँदै हुनुहुन्छ, भित्र गएर दिदीलाई 3टा चिया पठाइदेऊ न जाऊ।
हस् ड्याडी।
ए मानवाजी आइसक्नुभयो?
भर्खरै आउँदै।
नानी, हाम्रो यहाँ गोप्य कुरा छ, तिमी एकछिन भित्रै बसेर। मानबहादुर भाइ, भन्नुहोस्, किन भेट्न खोज्नु भएको?
मन्त्रीज्यू, मैले आफ्नो प्रतिवेदन तपाईँ समक्ष पेश गर्नको लागि समय मागेको।
ए, राम्रै गर्नुभयो, समयमै आफ्नो काम सक्नुभयो, धन्यवाद। यो बिस्तारै हेरौँला, संक्षेपमा तपाईँको मुखबाटै सुनौँ न, आतङ्ककारी को रहेछ?
को हुनु र मन्त्रीज्यू, उही गुन्डा वित्तेडन र उसका मतियारहरू हुन्।
सुन्नुहोस् मानबहादुरजी, यस्ता जघन्य अपराधमा आरोप लगाउन बलियो प्रमाणहरू चाहिन्छ। कसो क्षेत्रजी?
हो हजुर, आरोप प्रमाणित गर्न सक्ने भरपर्दो आधारहरू नभइकन कसैलाई पनि दोस्राउनुहुन्न।
ढुक्क हुनुहोस् मन्त्रीज्यू, मैले पर्याप्त आधारहरू सङ्कलन गरेर प्रतिवेदन तयार पारेको छु।
मानवारजी, यदि तपाईँको प्रतिवेदन झुटो ठहरियो भने मन्त्रीज्यूलाई ठुलो अप्ठ्यारो पर्छ नि। यो कुरा तपाईँले ख्याल गर्नुभएको छ?
यो प्रतिवेदन अदालतले झुट्टा साबित गर्यो भने मैले राजीनामा दिनुको विकल्प रहँदैन।
म 100% विश्वस्त छु, मेरो अनुसन्धान ठिक छ। फेरि सही हिसाबले पनि अनुसन्धान गरिरहनु भएको छ। मेरो प्रतिवेदनको एक प्रति उनलाई पनि दिएको छु। अब हजुरले दुवै प्रतिवेदन हेरेर निर्णय गर्दा राम्रो होला मन्त्रीज्यू।
मानबहादुरजीको कुरा ठिकै हो जस्तो लाग्छ।
मानबहादुर भाइ, यो घटना घटाउने वित्तीय डन नै हो भन्ने भरपर्दो आधार चाहिँ केलाई बनाउनु भएको छ तपाईँले?
आधारहरू पर्याप्त छन् मन्त्रीज्यू। घटनामा स्कर्ट र कमिज लगाएको मोटी केटीको संलग्नता रहेको प्रत्यक्षदर्शीको भनाइका आधारमा त्यो घटना वित्ते डनले नै गराएको हो भन्ने कुरामा कुनै दुविधै छैन।
यदि त्यसो हो भनेदेखि प्रहरीले त्यो केटीलाई समातेर केरकार गर्दा त पोल खुलिहाल्छ नि मन्त्रीज्यू।
मैले यो विषयमा सही साहबसित कुरा गरिसकेको छु। त्यो केटीलाई दुई चार कोरा लगाउने बित्तिकै कुरा ओकालिहाल्छ नि।
अहिले त चौकीमा महिला प्रहरी भएको हुनाले सजिलो पनि छ।
झट्ट हेर्दा त महिला प्रहरी हवलदार अपराधीलाई कायल गराउन सिपालु छिन् जस्तो छ।
ठिकै छ, हेर्दै जाउँ, यो सबैको लागि परीक्षाकै घडी हो।
अब म लागौँ कि हजुर?
हुन्छ जानुस्। अनि क्षेत्रजी, सही साहबलाई भोलि एकपटक बोलाउनु होला।
हुन्छ हजुर, म पनि लाग्छु।
ल ल।
हस् त, नमस्ते मन्त्रीज्यू।
नमस्कार मन्त्रीज्यू।
भाउजू कता हुनुहुन्छ?
हजुर बाबु, म यता छु बारीमा।
ए के गर्नु लाग्नु भयो सागबारीमा?
किन र बाबु?
दसैँ आइसक्यो भाउजू, के के ल्याउनु पर्छ भनेर म अफिसमा हाजिर भएर किनमेल गर्न जान्छु बजारमा।
खोइ बाबु, के ल्याउनु भन्नु र यो खल्लो दसैँमा?
किन र भाउजू?
दाई विदेशमा हुनुहुन्छ, बा तीर्थ जानुभएको छ, उतै धर्मशालामा बस्नु भएको छ अरे भन्ने सुनिन्छ। के को खुसीले दसैँ मनाउनु बाबु? भो केही ल्याउनु पर्दैन, खर्च नगर्नुहोस्, घरमा जे छ त्यही खाएर बसौँला।
त्यसो भनेर हुँदैन भाउजू, यत्रो ठुलो महान चाड हामीले मात्रै नमनाउँदा झन् खल्लो हुन्छ। भन्नुहोस् तपाईँलाई के के ल्याइदिउँ?
ल बाबुकै इच्छा, तर धेरै खर्च चाहिँ नगर्नुहोस् है बाबु।
हुन्छ भाउजू।
बाबु राजकुमार।
ओहो अङ्कल नमस्कार, आज कताबाट अपूर्ण दर्शन पाइयो?
तिम्रो बुवा त मेरा साथी हुन् नि, खोइ तीर्थबाट फर्केका छैनन्?
बा त उतै हरिद्वारतिरै बस्नु भएको छ भन्ने सुनिन्छ।
हो र? अनि बुढाको मती किन बिग्रिया हो?
अनि के छ त अङ्कल हालखबर? पार्टीको जिल्ला अध्यक्ष हुनुभएको रहेछ, ढिलै भए पनि बधाई छ है।
बधाई मात्रै भनेर पुग्दैन बाबु, तिम्रा बा पनि हाम्रै पार्टीका सदस्य थिए, तिमीले पनि अब हामीलाई सघाउनु पर्छ।
म त सरकारी कर्मचारी परेँ अङ्कल, मेम्बरसिप लिन मिलेन।
पार्टीकै सदस्य लिनु पर्दैन नि राजकुमार, हाम्रो पार्टीको पनि कर्मचारी सङ्गठन छ, त्यसकै सदस्यता लिए भइहाल्यो नि।
अहिले तुरुन्तै नबनाऊ होला अङ्कल, यति चाँडै नमक हराम त हुनु भएन नि।
किन नमक हराम? मैले त कुरो बुझिनँ नि।
मन्त्री माधवको आशीर्वादले भर्खर सरकारी जागिर खाइया छ, तुरुन्तै उसलाई लात हान्ने कुरा त राम्रो भएन नि।
खाली ठाउँमा भर्ना गर्न सहयोग गर्यो भन्दैमा अब सधैँभरि उसैको बाँधा अथवा कमारो भइराख्नुपर्छ भन्ने त छैन नि। हाम्रो पार्टी निर्माणमा तिम्रो बाको समेत पसिना परेको छ भन्ने यो कुरा नबिर्स। ल अहिले म हतारमा छु, पछि बसेर फुर्सदमा कुरा गरौँला है।
फकटमा समय बर्बाद गरिदियो। अहिले म अफिस हिँडेँ भाउजू।
हुन्छ बाबु, राम्रोसँग जानु होला। अँ साँच्ची, दसैँ लगत्तै दाइ पनि आउने अरे, हिजो भर्खरै फोन गर्नुभएको थियो।
ए राम्रै भयो नि त। ल भाउजू भरे कुरा गरौँ ल, अहिले म अफिस गएँ त।
ओहो रिठे गिठे भाइहरू,
नेताज्यू नमस्कार नमस्कार।
के छ हालखबर? मन्दिरमा दर्शन गर्न आउनु भएको?
तपाईँ पनि आउनु भएछ त, दर्शन गरिसक्नुभयो?
दसैँको नौरथा आउनै पर्यो नि, म त दर्शन गरेर निस्केको।
हजुरले वरदान त के माग्नुभयो होला कुनी? म त हजुरको ठाउँमा भएको भए धेरै घुस खान पाउने मन्त्रालयको मन्त्री हुन पाऊँ भनेर वरदान माग्थेँ।
हाम्रो नेता पनि तँभन्दा के कम हुनुहुन्छ, उहाँले पनि माग्नुभयो होला नि त्यही वरदान, होइन त नेताज्यू?
तिमीहरूलाई यस्ता अनावश्यक कुरा गर्न कसले सिकाउँछ?
कसरी अनावश्यक भयो नेताज्यू? हामीले देख्दा त सबै पार्टीका नेताहरूको यही मनोदशा छ। के कसो कि थिए?
त्यो त हो नि रिठे, बाहिर बाहिर लोकाचार, भित्रभित्र पोको पार भनेको यही हो नि, होइन र?
हो बा, तिमीहरूसँग गफ गर्न सकिँदैन, लागे म त।
जानुहोस् हजुर जानुहोस्, दसैँ खर्च भनेर पोको पार्ने बेलामा यस्ता अनावश्यक गफ सुन्ने फुर्सद पनि त हुँदैन नि, के कसो रिठे?
बरु हामीलाई पनि अलिअलि दिनुभएको भए यी गरिबहरूको पनि कल्याण हुन्थ्यो नि नेताज्यू।
ल ल हुन्छ, भोलि बिहानै घरमा आउनु, दिउँला अलिअलि।
हस् नेताज्यू हस्, भोलि बिहान सबेरै हजुर घरमै आउँछौँ हामी।
ए नमस्कार नमस्कार मनमोहन भाइ, सन्चै हुनुहुन्छ?
सन्चै छौ हजुर, मन्दिर दर्शन गरौँ भनेर आएको नि।
पर्छ नि भाइ, आफ्नो रीति रिवाज संस्कृति र परम्परालाई त बचाइराख्नुपर्छ नि।
अनि नेताज्यू, हजुरको के छ हालखबर?
के हुनु र भाइ, समाजसेवा गरेर हिँड्छु भन्दा अनेक किसिमका राम्रा नराम्रा उल्झनहरू आइराख्छन्।
सबैभन्दा गाह्रो काम भनेकै समाजसेवा हो नि नेताज्यू। खाइ नपाई छालाको टोपी लाई, त्यसै भनेको हो त।
ठिक भन्नुभयो भाइ। ल अहिले म लागेँ।
हस् हजुर, हस्, नमस्कार।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। आलु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी।